आज चाहिँ हाम्रो खानामा ढिँडो पाक्दैछ। हेर्नुहोस्, हाम्रो ढिँडो पकाउने तरिका चाहिँ यस्तो छ साथीहरू। अनि आज चाहिँ हामी ढिँडो अनि कुखुराको कलेजो, सुँगुरको मात्रै आज हाम्रो सुँगुरको कलेजोसँग ग्रेभीसँग खतरा ढिँडो खाने हो।
सुँगुर सुँगुर।
अक्कबरे खोर्सानी।
तर
मेरो कान्छा दाजु चाहिँ खतरा ढिँडो खाना पकाउने चाहिँ खतरा पर्फेक्ट हुनुहुन्छ। टक्क लगाएर
केही जाओस् न मुखबाट। हेलो दाजु।
हेलो, यो चाहिँ नेपालको राष्ट्रिय खानकी ढिँडो।
साथीहरू
यो हाम्रो चाहिँ भाषामा युवा, बान्ता भाषामा चाखाङ भन्छ। आज चाहिँ बाक्सा फाक्सा र चाखाङलाई यसो खाउँ भन्ने
यस,
योजना।
योजना छ, त्यही भएर यसो ढिँडो मस्काउँदैछु म। ढिँडो मस्काउने तरिका चाहिँ यस्तो हो, यसको चाहिँ 16वटा करङ हुन्छ अरे।
हेर्नुहोस् है साथीहरू।
16वटा करङ भाँचियो भने मात्रै मिठो हुन्छ अरे ढिँडो चाहिँ। यो 10-11वटा करङ भाँच्दा चाहिँ नमिठो हुन्छ। यसको चाहिँ पुरै 16वटै भाँच्नुपर्छ यस्तै।
ए म चाहिँ
अनि के के लाउनुपर्छ यहाँ भनिदिनु पर्यो।
देखेको छुइनँ।
के के लाउनुपर्छ यसो टिप्स दिनु पर्यो।
अब साथीहरू, हामी ढिँडो पाकिसकेपछि खान्छौँ। खाएको नि हामी यसो भिडियो गर्छौँ। हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। खाने टाइम हुँदैछ साथीहरू, खानु। अनि खोइ दुईजना
डाँडो खै डाँडो डाँडो
वाउ, अक्कबडे
धोकी त काँक्रा, म फेरि धोको सोकोमा जान्दिनँ नि फेरि काँक्रा मलाई।
धोकै हो त नि अलरेडी। म भन्छु नि, मैले सोचेको पुरा हुन्छ।
खाने। यो चाहिँ ग्रेभी हो।
फ्ल्यासलाइट बाल्नु नि। साथी हो, हाम्रो चाहिँ यस्तो पाक्दैछ। अब यता वासरुमतिर पनि गइन्छ।
खाजा लाग्यो भाइ, आइज
युवा चेमकै दामी थियो युवा चेम।
खाने हो नानी भन्नु होला।
हेलो,
ल। फर्स्ट बाइट
खाएको ल साथीहरू भन्नु।
आएको ल मासु।
दाजु बहिनी बधाई हो। हाम्रो ढिँडो खाना आज
साथीहरू मलाई पिकनिक खान साह्रै मन लाग्छ, त्यही भएर घरको बाहिर निस्केर खाएको साथीहरू। अब टाढा जान सक्दिनँ, घरकै बाहिर बसेर खाएको ल साथीहरू।
यसरी खानुपर्छ है ढिँडो। खोर्सानी
खाए ल, खाए ल साथीहरू।
कस्तो भएछ त?
दामी। मेरो दाजुले त खतरा मिठो पकाउनुहुन्छ हो।
ल्याम्म ल्याम्म। के अरे आन्टी भनेको दिदी
मेरो कान्छा दाजुले नि खानेकुराहरू एकदम मिठो बनाउनुहुन्छ क्या।
यसो भिडियोमा यसो
सिरियल तिमीहरू नि तिमी त बनाउँदैन, केटी भएर। मैले पकाउँदिनँ।
म त अङ्कललाई सिकाएको हो नि त यसरी बनाउनु अङ्कल यसरी भनेर। ढिँडो चाहिँ बनाउन आउँदैन भन्नु मलाई नि
कस्तो भएछ त जाउडे? अब उहाँ कुकिङलाई त कहाँ सोध्नु, आफूले पकाएको आफै मिठो हुन्छ।
ल्याम्म ल्याम्म
त्यो चाहिँ हाम्रो रक्सी।
निकाल च्वासै अमिलो पिरो चट्ट लगाएर सुदी बाजा भोलि लगाइदिएन नि तिमीलाई।
एकदम मिठो भएको छ। तपाईँहरू पनि खानु होला, ट्राई गर्नु होला।
तपाईँहरूलाई सेफ चाहिएको छ भने हाम्रो अङ्कलले पैसा राम्रो बजेटमा ढिँडोदेखि सब आइटम बनाइदिनुहुन्छ।
If you want call him अरे।
You Dial number 100 अरे।